डायरीका साथमा म पार्वता। दोस्रो चरणको स्थानीय तह निर्वाचन समीक्षा र आगामी रणनीति तय गर्न माओवादी केन्द्रको सचिवालयको विस्तारित बैठक आज बस्दैछ। राजधानीको पेरिस डाँडा स्थित पार्टी कार्यालयमा बिहान 11 बजेपछि बस्ने बैठकमा स्थानीय तह निर्वाचनमा आएको मत परिणामको समीक्षा र संघ तथा प्रदेशसभा निर्वाचन रणनीतिबारे छलफल हुने प्रवक्ता पम्फा भुसालले जानकारी दिनुभयो। बैठकमा 99 सदस्य, सचिवालय सदस्यका साथै सबै जिल्लाका इन्चार्ज सहभागी हुने प्रवक्ता भुसालले बताउनुभयो। दुई चरणको स्थानीय तह निर्वाचनमा अपेक्षित परिणाम हासिल गर्न नसकेको माओवादी केन्द्रले चुनावमा पराजित हुनुको कारणबारे जिल्ला इन्चार्जसँग सोधपुछ गर्न लागेको छ। यस्तै 2 नम्बर प्रदेशमा हुने तेस्रो चरणको स्थानीय तह निर्वाचन र संघ र प्रदेश निर्वाचनका लागि समेत रणनीति तय गरिने माओवादी केन्द्रले जनाएको छ। प्रस्तावित प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले आज कार्यभार सम्हाल्दै हुनुहुन्छ। राष्ट्रपति कार्यालय शीतल निवासमा बिहान 11 बजे पद तथा गोपनीयताको शपथ लिएपछि उहाँले कार्यभार सम्हाल्नुहुनेछ। पराजुलीको पदावधि आगामी वर्षको वैशाख 15 गतेसम्म हुनेछ। तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीले गत जेठ 24 गते उमेर हदका कारण अनिवार्य अवकाश पाएपछि पराजुली कायम मुकायम प्रधान न्यायाधीश बन्नुभएको थियो। हिजो संसदीय सुनवाई समितिबाट अनुमोदन भएपछि उहाँले आज प्रधान न्यायाधीशका रूपमा कार्यभार सम्हाल्न लाग्नु भएको हो। असार दोस्रो साता संवैधानिक परिषदको बैठकले पराजुलीलाई प्रधान न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गरेको थियो। लेखक तथा साहित्यकार विकास केसीको सवारी दुर्घटनामा परी रूपन्देहीमा आज निधन भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवलको धागो कारखाना अगाडि बसको ठक्करबाट घाइते केसीको उपचारका क्रममा आज बिहान भैरवा मेडिकल कलेजमा मृत्यु भएको हो। हिजो साँझ बुटवलबाट देवदहतर्फ आउँदै गर्दा केसी सवार लु 10 ब 2319 नम्बरको मोटरसाइकललाई लु 1 ख 9462 नम्बरको बसले ठक्कर दिएको थियो। ठक्कर दिने बस र चालक नियन्त्रणमा रहेको पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। 55 वर्षीय केसी मालेमा अध्ययन केन्द्रका अध्यक्ष, प्रगतिशील लेखक संघ रूपन्देहीका उपाध्यक्ष, नागरिक मञ्चका महासचिव र बुटवल साहित्य कला संस्कृति प्रतिष्ठानका सदस्य हुनुहुन्थ्यो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। ICC under 19 world cup क्रिकेटको एसियाली छनौटमा सिंगापुरले नेपाल सामु 74 रनको झिनो चुनौती प्रस्तुत गरेको छ। पादाङ स्थित सिंगापुर क्रिकेट क्लबको मैदानमा टस जितेको नेपालले पहिले बलिङ गर्ने निर्णय गरेपछि ब्याटिङ थालेको सिंगापुर 29 ओभरमा 73 रनमै समेटेको हो। उसका ब्रिजु इयरले सर्वाधिक 42 रन बनाए। सिन अग्रवालले 11 रन जोड्नु बाहेक उसका 9 खेलाडीले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। कप्तान सन्दीप लामिछानेले कसिलो बलिङ गर्दै 8 ओभरमा 2 मेडन राख्दै 21 रन खर्चेर 5 विकेट हात पारे। 6 ओभरमा 1 मेडन राख्दै 12 रन खर्चेका साहब आलमले सिंगापुरको 3 विकेट चट्काए। समान 6 ओभर बलिङ गरेका किशोर महतोले 3 मेडन राख्दै 25 रन खर्चेर 2 विकेट हात पारे। 29 ओभरमा महतोले 19 रन दिँदै इयरको विकेट लिएका थिए। यसैबीच 74 रनको सामान्य चुनौती सहित नेपाली टोलीले पनि खराब सुरुवात गरेको छ। ओपनर सन्दीप सुनवार व्यक्तिगत 1 रनमा गुमाएको नेपालले आसिफ शेखलाई 4 रनमा गुमाएको छ। नेपालले ताजा स्थितिमा 8.2 ओभर खेल्दै 3 विकेटको क्षतिमा 37 रन बनाएर खेलिरहेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी भेगका केही स्थानमा वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 24 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियससम्म पुग्नेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। अहिलेलाई म पार्वता आज्ञा माग्छु। नमस्कार।